माया गर्छौ म सोचिरहन्छु, बिना बन्धु बान्धव बाँच्नु कठिन छ। म मरे पनि मेरो माया सधैँ बाँचिरहनेछ। मायाको चिनो, doctor Kamal Pokharel।
Token of love presented to Dr. Arup Krishna Thakur, Joint Director of Sericulture, North Zone, Siliguri. With heartfelt appreciation for your outstanding contribution as a pioneer of Muga and Mulberry silk and other several initiator of Darjeeling Hills. Your dedication and vision here inspired many years. Your efforts have not gone unnoticed and have greatly contributed in Muga and Mulberry silk for the nation. Regards, Kamal Sharma, in charge Reling. Thank you.
North जोनको जोइन्ट डाइरेक्टर अर्थात् उत्तर बङ्गालको जुन 7वटा डिस्ट्रिक्ट साथै सिलगढी सब डिभिजन मिलाएर 8टा प्राय डिस्ट्रिक्ट को तपाईँको दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, कुचबिहार, साथै मालदादेखि सुरु गरेर उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर यो जम्मै मलाई देखभाल गर्नुपर्छ। आज यता आउने कारण छ, आज हाम्रो डाक्टर कमल पोखरेलज्यूको सर्भिस जीवनको अन्तिम दिन। उनीहरूसँग म निकै दिन काम गरेको, अन्त सेरिकल्चरको जुन चाहिँ यो उन्नयन, सेरिकल्चरको जुन चाहिँ प्रगति, यता चाहिँ उनीहरूको एउटा ठुलो हात छ। उनीहरूको पहिला जीवन सुरु गरेको एउटा चाल्सा भन्ने एउटा ठाउँमा जहाँ चाहिँ लट मेन्टेन हुन्थ्यो, अर्थात् लट मेन्टेन कसरी गर्ने उनीहरूको एउटा ठुलो अवदान छ। उसको बादमा बाइभोल्टाइन कसरी गर्ने, बाइभोल्टाइन डेभलप गर्ने, बाइभोल्टाइनदेखि सुरु गरेर हाम्रो फार्मर्सहरूलाई कसरी नाफा उठाउने, यो विशेष गरेर मुगा अन्त फेरि मधेसमा जुन चाहिँ विभिन्न क्षेत्रमा विभिन्न स्किमको दिएर चाहिँ हाम्रो पहाडको फार्मर्सहरूलाई डेभलप गर्नुको लागि उनीहरूको अवदान उनीहरूले लेखेर शेष गर्नु सक्दैन। अन्त यसो कारणको लागि म अन्त सँगै मेरो एकजना मुगाको साइन्टिस्ट, हामी उनीहरूको आजको फेयरवेलको दिनमा, आज उनीहरूको कर्मजीवनको अन्तिम दिनमा आएको। साथै उनीहरूको एउटा ठुलो काम के छ, आज एउटा फर्स्ट हाफमा हामी हाम्रो यो क्षेत्रमा बिजनबारी, रेलिङ, कोलबङ क्षेत्रको सबै चाषी भाइ बहिनीहरूको लिएर एउटा एवेरनेस क्याम्प, अर्थात् जाने टाइममा पनि उनीहरूले एकपल्ट सबैलाई जागरण गराएर, सबैको सचेतन गराएर उनीहरूले जानुको लागि एउटा प्रयास गरेका छन्। यसको लागि उनीहरूको धेरै धेरै धन्यवाद। उनीहरूको बाँकी जीवन अरू राम्रो काटोस्। उनीहरूको यो जुन सहायता हामी पाइरहेको छु, हामी आशा राख्छु आगामी दिनमा पनि उनीहरूले बाहिर भएर पनि उनीहरूले सहायता गरोस्, यति मात्रै। अन्त उनीहरूको सुस्थ एवं स्वास्थ्य जीवन काटोस्, यो मेरो निवेदन हो।
हजुर सर, विशेष त है यो तपाईँले प्रोग्रामहरू गरेर कार्यक्रमहरू गरेर आउनुभएको छ है, र यो कुन कुन जग्गामा गर्नुभयो तपाईँहरूले रेलिङ कुन कुन?
रेलिङको त विभिन्न गाउँमा, गाउँ गाउँमा छँदैछ, साथै बिजनबारी क्षेत्रमा, कोलबङ क्षेत्रमा हाम्रो यो फार्मर्सहरू थुप्रै छ। अन्त जसले मुगा गर्नु चाहेको, जसले मलबेरी गर्नु चाहेको, हामी उनीहरूले निकै सहायता दिन्छु स्किमको तर्फबाट। जस्तै तपाईँको जसले मलबेरी रेयरिङ गर्छ उनको घर दिन्छु, उनीहरूको हामी प्लान्टेसन डेभलपमेन्ट भन्ने स्किम दिन्छु, साथै प्रोफाइल्याक्टिक स्किम भन्ने स्किम दिन्छु, साथै रेयरिङ एप्लायन्सेस आज जुन बाँडेको यताको प्रोग्राममा उनीहरूले जुन चाहिँ दिएको डाला, ट्रे, फेरि मुगाको आइटमहरू, यो सबै हाम्रो स्किमबाट चाहिँ हामी उनीहरू फार्मर्सहरूलाई सहायता गर्छु। अन्त यो जम्मै क्षेत्रमा हाम्रो जुन चाहिँ पोटेन्सियलिटी छ मुगा अनि बाइभोल्टाइन पाल्ने, यसलाई बढाउनुको लागि हामी पुरा देखभाल गर्छु। अन्त हामी आउने दिनमा यसलाई अरू राम्रो होस् भनेर चाहिँ आशा राख्छु।
अच्छा।
उनीहरूको सम्मान गर्नेको लागि कुनै चिजको कम्ती छैन, अर्थात् उनीहरूको सम्मान गर्दाखेरि चाहिँ हामी जोही गरौँ न केन यसलै कम्ती लाग्छ। अर्थात् उनीहरूको जुन चाहिँ एउटा कर्म जीवनमा जुन पोस्टमा उनीहरूले काम गरेको थियो, यो एउटा साइन्टिस्ट भन्नु पनि कम्ती हो। अब उनीहरूले चाहिँ जुन चाहिँ एउटा हामीलाई जुन चाहिँ एउटा रिसर्च गर्ने जुन चाहिँ हामीसँग गरेको, यो पनि एउटा अवदान उनीहरूको छ। साथै जुन चाहिँ हामी एक्सटेन्सन प्रोग्राम गर्छु, अर्थात् फिल्डमा फार्मर्सहरूलाई बढाउने, फार्मर्सको उपकृत गराउने यो जुन प्रोग्राम छ, यता पनि उनीहरूको अवदान छ। अन्त साथै साथै उनीहरूको एउटा समाजसेवक जुन चाहिँ काम छ, अर्थात् उनीहरूले आफै एकजना उनीहरूले डिग्रीधारी होमियोप्याथिक डाक्टर पनि हो, साथै उनीहरूले एउटा ठुलो लेखक पनि हो। थुप्रो प्रबन्ध रचना गरेको छ, थुप्रो किताब रचना गरेको छ, किताब निस्केको छ, पब्लिस भएको छ, बाहिर गएको छ। उनीहरूको किताब सारा भारतवर्षमा गइरहेको छ। अन्त उनीहरूको जुन सम्मान दिने जति नै दिउँ हामीलाई कम्ती लाग्छ भनेर हामी अब प्राणभरा भालोबासा, प्राणभरा उनीहरूको माने उनीहरूकोसँग जुन चाहिँ एउटा हामी बसेको यही हामी आशा राख्छौँ। यति नै हामी हाम्रो लागि मूल्यवान भनेर हामी सम्झ।
मुगा हम लोग का भारतवर्ष में 4 टाइप का सिल्क मिलता है, मलबेरी, तसर, एरी और मुगा। तो मुगा पृथ्वी में सिर्फ इंडिया में मिलता है और इंडिया का नॉर्थ ईस्ट जो स्टेट है, आसाम, मेघालय, मणिपुर में मुगा का ज़्यादा खेती होता है। अभी हम लोग का वेस्ट बंगाल का जो नॉर्थ बंगाल का जो जिला है, जैसे कालिम्पोंग, दार्जिलिंग, कर्सियांग का जो एरिया, वो कचबिहार, जलपाईगुड़ी, अलीपुरद्वार में मुगा अभी हो रहा है। तो दार्जिलिंग जो एरिया है, मुगा एक टाइप का वन टाइप का सिल्क है जिसको बोलता है गोल्डन सिल्क। वो एक मुगा का जो कीड़ा है वो सैटर्निडी फैमिली से है। एंड एक मुगा कीड़ा 20 गर्म का टाइम में 25 डेज में उसका लाइफ साइकिल कंप्लीट करके, लार्वल पीरियड कंप्लीट करके कोकून बनाता है। एक कोकून का दाम है 4 से 5 रुपया दाम है। 5000 नंबर ऑफ मुगा कोकून से 1 केजी सिल्क, मुगा सिल्क मिलता है, जो वर्ल्ड का फेमस सिल्क है। और एक केजी सिल्क का दाम कम से कम 20 से 25 हज़ार रुपया। और एक सिल्क से जो साड़ी बनता है, कम से कम साड़ी का दाम 30 टू 40,000। तो मुगा सिल्क इंडिया में सबसे ज़्यादा कॉस्टली सिल्क है। एंड ये हम लोग एक्सपोर्ट करके इंडिया ने बहुत जो हम लोग का जो एक्सपोर्ट मनी एक्सपोर्ट करके बहुत सारा हम फॉरेन मनी एक्सचेंज हम लोग का मुगा से होता है। तो सिल्क सेक्टर में मुगा का योगदान बहुत महत्वपूर्ण है। अभी मुगा के लिए हम लोग क्यों इधर आया है, क्योंकि आप लोग मालूम है जो मुगा जो कीड़ा, उसका जो अंडा बनाने के लिए हम लोग को नया नया जगह जाना पड़ता है। नया नया जगह से हम लोग को सीड जोन जो है उसको बनाना है, क्योंकि ये कूलर जोन है, क्योंकि इधर का टेम्परेचर गर्म का टाइम में भी 25 से ऊपर नहीं जाता है। मुगा के लिए 25 डिग्री टेम्परेचर और 70 टू 85% ह्यूमिडिटी चाहिए, जो इस एरिया में मिलता है। और इस एरिया में नेचुरली स्वालू सोम प्लांटेशन होता है, जो मुगा का फूड प्लांट, जो मुगा जो खाता है जो पौधा, वो इधर होता, कुटमेरू काउलू जो होता है जो पौधा है वो इधर मिलता है। जो हम लोग सेंट्रल गवर्नमेंट का जो मिनिस्ट्री ऑफ टेक्सटाइल का जो केंद्रीय रेशम बोर्ड, सेंट्रल सिल्क बोर्ड का मुगा एरी सिल्क कॉम ऑर्गेनाइजेशन जो गुवाहाटी में अवस्थित है, उसका निर्देशक सर ने ये कार्यक्रम करने के लिए हम लोग को इधर भेजा है। ये नॉर्थ बंगाल का जो जॉइंट डायरेक्टर साहब, उसका साथ मिलके हम लोग ये नॉर्थ बंगाल का जो एरिया है उसको हम लोग मुगा में सीड सेक्टर में डेवलप करने के लिए ये प्रोग्राम लिया हूँ, सोसाइटल लिंकेज प्रोग्राम। आज ये प्रोग्राम से बहुत सारा मुगा फार्मर इधर आया था, उन लोग को एक ट्रेनिंग हम लोग दिया हूँ, टेक्निकल जो साइंटिफिक के वे से कैसे हम लोग मुगा रियरिंग करेंगे, कैसे पालेंगे, वो हम लोग बोला हूँ। कैसे कोकून पालने के बाद वो कोकून, सीड कोकून हम लोग कैसे परचेस होगा, सीड कोकून से बाद कैसे हम लोग उसको ग्रेनेज करके फिर मुगा का जो अंडा वो बनाएंगे और किधर बनाएंगे, ये सब हम लोग धीरे धीरे इधर हम लोग डिस्कस किया हूँ। मैं आशा रखता हूँ जे नेक्स्ट ईयर से और भी प्रोडक्शन इधर बढ़ेगा, क्योंकि आप लोगों को मालूम है इस बार कोलमोंग, रेलिङ, बिजनबाड़ी इस जो हम लोग का गवर्नमेंट फार्म है और कुछ फार्मर्स है, बहुत अच्छा से ये लोग पाला है कोकून को और अच्छा प्रोडक्शन मिला है।
ठीक है।
नमस्कार। आज विशेष गरेर रेलिङ ग्राम पञ्चायत अन्तर्गत रेशम लघु उद्योग केन्द्रमा एउटा जनजागरण सभा यस क्षेत्रको 6वटा ग्राम पञ्चायतलाई लिएर बजुवा, रेलिङ, बिजनबारी, नोर, गोक्टु अनि कैँजली जिपीका विभिन्न रेशम किरा पालक अनि मुगा किरा पालकहरूलाई लिएर एउटा भव्य सभाको आयोजना गरिएको छ। र यो सभालाई सम्बोधन गर्नलाई 8वटा डिस्ट्रिक्टका हेड माननीय जोइन्ट डाइरेक्टर डाक्टर अरूप कृष्ण ठाकुर साथै आसामबाट मुगाको हामीलाई विशेष जानकारी गराउन उहाँबाट साइन्टिस्ट सी हामी समक्ष आउनुहुँदैछ र उहाँले यो विभिन्न रेशम किरा पालन र मुगा किरा पालन सम्बन्धी हामीलाई जानकारी गराउनुहुनेछ। र यसरी नै यो सभामा यस वर्ष 2024मा जसले सर्वोत्कृष्ट किरा पालन गरे उहाँहरूलाई पुरस्कृत पनि गरिनेछ। र त्यसका साथसाथै यसरी यस अभेग गाउँ गाउँमा आएर यसरी प्रोत्साहन गर्नु भए बापत हामी यस केन्द्रको तर्फबाट सम्माननीय जोइन्ट डाइरेक्टर महोदय अनि सम्माननीय साइन्टिस्ट सी महोदयलाई पनि हामी सम्मान जनाउने आजको विशेष कार्यक्रम रहेको छ। र साथसाथै त्यो किरापालकहरूलाई जसलाई आवश्यक चिजहरू चाहिनेछ त्यसमा हामी केही मात्रामा आवश्यक सामग्रीहरू पनि वितरण गर्नेछौँ।
विशेष है तपाईँ आठवटा डिस्ट्रिक्ट भन्नुभयो है, र आठवटा डिस्ट्रिक्ट भन्नुलाई कता कता डिस्ट्रिक्ट?
मालदादेखि यता जति पनि नर्थ जोन छ है, मालदा भयो, दार्जिलिङ भयो, कालिम्पोङ भयो, जलपाइगुडी भयो, कुचबिहार भयो, अनि यो सराउन्डिङ प्लेसको जुन चाहिँ 8वटा डिस्ट्रिक्ट छ, यो 8वटा डिस्ट्रिक्टलाई हेर्नलाई हाम्रो एकमात्र जोइन्ट डाइरेक्टर हुनुहुन्छ, सिलगढीमा बस्नुहुन्छ। उहाँ आज आएर हिजो आएर बिजनबारी फार्म घुम्नुभयो र त्यसपछि उहाँ नोर बस्तीमा आज घुमेर यो तेस्रो कार्यक्रम उहाँको रेलिङमा छ र भोलि फेरि उहाँ कोलबुङ सेरिकल्चर फार्म र त्यहाँको भिलेज जाने हाम्रो कार्यक्रम रहेको छ।
आज कार्यक्रममा चाहिँ के के हुने चाहिँ विशेष चाहिँ?
विशेष आजको कार्यक्रममा मुगा सम्बन्धी हामीले के कसरी यसलाई अझै उन्नति गर्न सक्छौँ त्यो विषयमा गाउँलेलाई जानकारी गराइनेछ र रेशम किरा पालन सम्बन्धी जानकारी गराइनेछ र उत्कृष्ट रेशम किरा पालकहरूलाई पुरस्कृत गरिनेछ र हाम्रोमा भएको विशेष विशेष सामग्री उहाँहरू किरा पालकहरूलाई वितरण गरिनेछ।